बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोगबाट हुने मृत्यु शून्यमा राख्ने सरकारी लक्ष्य विफल, रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालय के गर्दैछ?
नयाँ खोप सबै भेरिएन्टलाई काम गर्ने गरी विश्वमा चाहिँ पनि एभाइलेबल छ कि छैन भनेर पनि हाम्रो चाहिँ जानकारी दिने काम पनि तदारुकताका साथ भइरहेको छ।
मन्त्रालयका प्रवक्ता अनि
एलिट क्याप्चरको अवस्था देखियो राजनीतिमा। अब कानुन बनाउँदा संविधानको मर्म अनुकूल बनाउनु पर्छ भन्ने आदेशको मनसाय हो।
समानुपातिक कोटामा छानिने सांसदबारे अदालतको आदेशको अर्थ के भन्ने बारे एक चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले गाजा युद्ध सुरु भएयता पहिलो पटक प्यालेस्टिनी अथोरिटी सञ्चालन गर्दै आएको फतहका एकजना वरिष्ठ अधिकारीलाई निशाना बनाएको छ। खलिल अल मक्दाह नामका ती फतह सैन्य विभागका कमान्डर दक्षिणी लेबनानमा एउटा कारमाथि गरिएको आक्रमणमा मारिएको इजरायली सेनाले जनाएको छ। बीबीसी संवाददाता ह्युगो वसेगा भन्छन्,
The Israeli military said the official killed, Khalil Makdah, and his brother operated with Iran's Revolutionary Guard They were involved in directing attacks and smuggling weapons.
Israeli सेनाले घटनामा अधिकारीहरूद्वारा मक्दाह र उनका भाइ मारिएको जनाएको छ। उनीहरूले इरानको revolutionary गार्ड्सका निम्ति काम गर्ने गरेको र अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा हतियारको तस्करी गर्नुका साथै आक्रमणहरूलाई निर्देशित गर्ने गरेको इजरायली सेनाको दावी छ। बीबीसी संवाददाताको भनाई। संयुक्त राष्ट्रसंघले भोकमरीको खतरामा परेका डार्फर क्षेत्रका मानिसहरूका निम्ति 4 महिना यता पहिलो पटक अत्यावश्यकीय खाद्यान्न सहितको ट्रकहरूको लस्कर चाडबाट सुडान प्रवेश गरेको जनाएको छ। सुडानको सैन्य सरकारले सहायताका निम्ति अनुमति दिएको एक सातामा एक दर्जन भन्दा धेरै ट्रकहरू एड्रीको नाका हुँदै सुडान प्रवेश गरेका हुन्। त्यहाँको सेनाले प्रतिद्वन्द्वी अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्सेससम्म हतियारहरू पुग्न नदिने कोसिस स्वरूप सीमा बन्द गरेको थियो। युक्रेनको सेनाले रूसमा जारी घुसपैठका क्रममा अमेरिकामा बनेको high mobility artillery rocket system HIMARS भनिने रकेट प्रणालीको प्रयोग गरेको जनाएको छ। सीमापार आक्रमणमा पश्चिमा देशहरूद्वारा सहयोगमा प्राप्त हतियार परिचालन गरेको युक्रेनले पहिलो पटक पुष्टि गरेको हो। ती रकेटहरू पुल तथा अन्य निशानालाई ध्वस्त पार्न प्रयोग गरिएको वक्तव्यमा उल्लेख छ। अमेरिकाले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। क्रेमलिनले भने यसलाई उसैको शब्दमा युद्ध चर्केको भनेको छ। पाकिस्तानको प्रहरीले ब्रिटेनमा दंगा भड्किने गरी गलत सूचना फैलाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। फरहान आसिफ नामका पञ्जाब प्रान्तका ती व्यक्ति इंग्ल्याण्डमा 3 जना केटाकेटीको ज्यान जाने गरी छुरा हान्ने व्यक्तिबारे फर्जी सूचना प्रवाह गर्ने च्यानल 3 now नामक वेबसाइटसँग सम्बन्धित भएको बताइएको छ। उक्त वेबसाइटले आक्रमणकारीको गलत नाम प्रस्तुत गर्नुका साथै गलत तरिकाले उनी शरणको खोजीमा रहेका आप्रवासी भएको उल्लेख गरेको थियो। त्यस लगत्तै आप्रवासी तथा मुस्लिम विरोधी दंगा भड्किएको थियो। र यो साताको अन्त्यमा युक्रेन पुग्न लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड भ्रमणका क्रममा वार्सा पुगेका छन्। मोदीले युक्रेनमाथि रूसी आक्रमणको आलोचना गर्न निरन्तर अस्वीकार गर्दै आएका छन्। गत महिना किएभको एउटा बाल अस्पतालमा भएको घातक रूसी आक्रमणको भोलिपल्टै रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सार्वजनिक रूपमा अंकमाल गरेपछि उनको व्यापक आलोचना भएको थियो। यस भ्रमणका क्रममा मोदीले उनकै शब्दमा द्वन्द्वको शान्तिपूर्ण समाधानका निम्ति दृष्टिकोणहरूको साटासाट हुने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगीका कारण यो वर्ष मृत्यु हुनेको संख्या शून्यमा राख्ने सरकारको लक्ष्य पूरा हुन नसकेको भन्दै रोकथामका विभिन्न उपायहरूमा काम गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो वर्ष गत माघ महिना यताको मन्त्रालयको तथ्याङ्क अनुसार डेंगी संक्रमितको संख्या 4000 नागेको छ भने मृत्यु हुनेको संख्या 2 पुगेको छ। खास गरी डेंगीको जोखिम भदौ र असोज महिनामा धेरै हुने भएकाले अहिले डेंगीलाई लिएर थप सचेत हुनुपर्ने र सावधानी अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। नेपालमा सन् 2004मा पहिलो पटक पहिचान भएको डेंगीबाट पछिल्ला 2 वर्षमा लगातार 77वटै जिल्लामा डेंगी देखा परेको थियो। यस वर्ष भने अहिलेसम्म देशभरिका 74 जिल्लामा फैलिएको डेंगीबाट खास गरी गण्डकी प्रदेशका तनहुँ, कास्की र पर्वत जिल्लामा करिब 50% संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग कुराकानी गरेका छौं। यो समयमा यति संख्या देखिनु मृत्यु र संक्रमितको भनेको चाहिँ कति स्वाभाविक हो?
बल्ल भदौ सुरु भएको छ, त्यही भएर जोखिम कायमै छ। यो पटक पनि हामी चाहिँ भर्सक शून्य चाहिँ भन्नाले मृत्यु बनाउने रणनीति लिएर चाहिँ काम चाहिँ गरेका, तर त्यो चाहिँ सकेनौँ। भएका दुईटा मृत्युमा चाहिँ अब कोमोर्बिडिटी त छ, सँगसँगै उहाँलाई चाहिँ कलेजोको रोग भएको वा अन्य रोग भएको पनि देखिन्छ। तथापि दुईवटा मृत्यु भइसकेको हुनाले चाहिँ हाम्रो दुईटा रणनीतिमध्ये एउटामा हामी त्यति चाहिँ बनाएर सफल नभएको जस्तो देखिन्छ, किनभने मृत्यु चाहिँ शून्यमा राख्न सकेनौँ, जुन अब बढी नै महत्वाकांक्षी थियो कि भन्ने जस्तो पनि लागेको छ।
स्वास्थ्य मन्त्रीले प्रतिनिधि सभामा बोल्दाखेरि पनि अब यो डेंगी नियन्त्रण र रोकथामको लागि चाहिँ हामी खोप ल्याउँछौँ भन्नुभएको थियो। त्यो बारे चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ डेंगीको संक्रमण र मृत्यु रोक्नलाई?
खोपको लागि चाहिँ हामीहरूले चाहिँ कोसिस गरिरहेका छौँ। तथापि डेङ्गुका विभिन्न चाहिँ प्रकारहरू छन्, ती प्रकारहरू पनि हरेकचोटि सङ्क्रमण हुँदाखेरि भेरिएन्टहरू फरक पर्ने भावनाले एउटा खोप ल्याएर लगाएर बाँकीहरू प्रजाति र भेरिएन्टलाई चाहिँ काम गर्न नसक्ने भावनाले त्यो लगानी गर्न कति सम्भव छ छैन र नयाँ चाहिँ खोप चाहिँ त्यही किसिमको चाहिँ सबै भेरिएन्टलाई काम गर्ने गरी चाहिँ विश्वमा चाहिँ पनि एभाइलेबल छ कि छैन भनेर पनि हाम्रो चाहिँ छलफल, खोज र चाहिँ जानकारी लिने काम पनि त्यत्तिकै तदारुकताका साथ भइरहेको छ। र दोस्रो कुरा हामीहरूले चाहिँ सङ्घीय, प्रादेशिक र स्थानीय तहमा भएका अस्पतालहरूमा चाहिँ उहाँहरूले चाहिँ कुनै पनि शङ्कास्पद चाहिँ डेङ्गुका बिरामी आए भने उनीहरूको चाहिँ निदान र बनाले भर्ना भएर चाहिँ आवश्यक पर्ने जुन उपचार व्यवस्थापन हो त्यो निःशुल्क गर्ने गरी चाहिँ सङ्घीय अस्पतालको हामीले नै निर्णय गरेर त्यही अनुसार कार्यान्वयन पनि भइरहेको छ। र अर्को कुरा अब भोलि मात्रै हामी चाहिँ प्रदेशका चाहिँ सम्पूर्ण चाहिँ स्वास्थ्य मन्त्रीहरूसँग वा स्वास्थ्य हेर्ने मन्त्रालयसँग बस्दैछौँ। त्यसरी बहुक्षेत्रीय रूपमा गएर भए पनि नियन्त्रण गरेर र चाहिँ मृत्यु र चाहिँ सङ्क्रमण चाहिँ कम गर्न चाहिँ हामी लागि परेका छौँ।
जल तथा मौसम विज्ञान विभागले पनि यो मनसुनमा अलि बढी पानी पर्छ भनेको छ, यसको असर डेंगीमा चाहिँ कस्तो पर्छ?
पर्छ। त्यही भएर नै हामीले चाहिँ चैततिर नै प्रतिकार्य योजनाहरू, त्यसपछि कार्ययोजनाहरू बनाएका थियौँ र प्रत्येक स्थानीय तहलाई, प्रदेश सरकारलाई पनि उहाँहरूको चाहिँ भनेर गर्नुपर्ने काम र सङ्घले पनि के के गर्ने भनेर सबै चाहिँ विस्तृत हुन लिपिबद्ध गरेका थियौँ। त्यही अनुसार काम पनि भइरहेका छन्। तथापि भर्खर भन्नाले भदौ लागेको छ, अझ भदौ र असोज 2 महिना चाहिँ डेङ्गीको लागि चाहिँ भन्नाले बढी सङ्क्रमण हुन सक्ने जोखिम भएको हुनाले हरेक नागरिकले आफ्नो आफ्नो कार्यस्थल र घरलाई पनि सरसफाइ गर्नको लागि चाहिँ हप्ताको एकचोटि कमसेकम गर्न लगायौँ भने मात्र नियन्त्रण गर्न सक्छौँ। होइन भने यो भोलि सङ्क्रमण बढ्न सक्ने र महामारीको रूप लिन सक्ने पनि स्थिति रहेको हुनाले सबैलाई सचेत हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
जोखिमको महिना अब यो भदौ र असोज भन्नुभयो होइन, यो जोखिम चाहिँ हाम्रै अगाडि सामुन्ने छ भनेपछि चाहिँ यसबाट जोगिनका लागि व्यक्तिले आफूले गर्न सक्ने कुरा के हो, संक्षेपमा भनिदिनुहोस् न।
सबभन्दा पहिले लामखुट्टेको टोकाइबाट चाहिँ जोगिन पर्यो, जसको लागि चाहिँ मस्किटो रिपेलेन्टहरू लगाएर हुन्छ कि वा मस्किटो कोइलहरू बालेर हुन्छ कि, र साथसाथै पुरा बाउला भएका लुगाहरू मात्र प्रयोग गर्न पर्यो र सुत्दाखेरि चाहिँ झुल लगाएर मात्रै सुत्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो व्यक्तिगत सरसफाइमा पनि त्यत्तिकै ध्यान दिनुको साथसाथै घर र वातावरण वरिपरिको पनि सरसफाइमा ध्यान दिनु पर्यो। साप्ताहिक रूपमा चाहिँ वरिपरि जम्मा भएका पानीहरू, खाल्टाखुल्टीहरूमा जम्मा भएका पानीहरू र कुनै खाली भाँडाहरूमा, गमलामा जम्मा भएका पानीहरूलाई पनि घोप्ट्याउन पर्यो, सुक्खा गर्नु पर्यो। र अर्को चाहिँ कुनै पनि व्यक्तिलाई शङ्कास्पद लक्षण चाहिँ देखिन साथ नजिकको स्वास्थ्य संस्थामा गएर वा चिकित्सक कहाँ गएर चाहिँ परामर्श लिएर त्यही अनुसार चाहिँ उपचारको सेवा चाहिँ लिनुपर्छ। यदि त्यो गर्न सक्यौँ र सरसफाइमा अझ विशेष गरी चाहिँ लामखुट्टेको वृद्धि भएन भने त लामखुट्टेले चाहिँ डेङ्गी जस्ता भाइरसहरू बोक्ने पनि भएन, टोक्ने पनि भएन, नटोकेपछि रोग पनि लाग्ने भएन।
उनी थिए स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकी। अर्को विषय, सर्वोच्च अदालतले समानुपातिक निर्वाचन प्रणालीबारे दिएको आदेश अनुसार सरकारले आगामी निर्वाचन अघि नै समानुपातिक र समावेशी सिद्धान्त व्यवहारिक रूपमा लागू हुने खालको कानून बनाउनु पर्ने विज्ञहरूले बताएका छन्। गत फागुन 30 गते संवैधानिक इजलासले दिएको निर्देशनात्मक आदेशको हालै आएको पूर्ण पाठमा समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयनका लागि विद्यमान कानूनमा थप परिमार्जन गर्न आवश्यक देखिएको भन्ने उल्लेख छ।
समावेशी आयोगका एक पूर्व अध्यक्ष तथा एकजना संविधानविदले त्यही आदेश अनुसार समावेशी सिद्धान्तको अर्थ सबैभन्दा पिछडिएको वर्गलाई राज्यका निर्णायक निकायमा पुर्याउने संविधानको मर्म अनुसार कानून बन्नुपर्ने उनीहरूको भनाइ छ। साथी विष्णु पोखरेलको यो रिपोर्ट सुनौ। सर्वोच्च अदालतले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बन्नेमा पहुँचवालाको हालीमुहाली देखिएको भन्दै आगामी निर्वाचन अघि नै कानून संशोधन गरेर त्यस्तो प्रवृत्ति रोक्ने पहल गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। नेपालमा विक्रमसम्म 2084 सालमा स्थानीय, प्रदेश र संघ सबै तहका निर्वाचनहरू हुँदैछन्। अदालतको आदेश अनुसार त्यस अघि नै सरकारले चुनाव सम्बन्धी कानून संशोधन गर्नुपर्ने देखिएको छ। संविधानविद चन्द्रकान्त गेवालीले अदालतले संविधानमा भएका व्यवस्थाहरूलाई कानूनमा पुनरावलोकन गरेर थप स्पष्ट गर्दै कार्यान्वयन हुने गरी अभ्यास गर्नु पर्यो भन्ने आदेश दिएको बताए। के त्यसो भए कानूनमा लेखिँदैमा अहिलेकै जस्तो व्यवहारिक रूपमा उस्तै व्यवस्था आउन सक्दैन र? बीबीसीको यो प्रश्नमा उनले भने,
कानुनमा विशेष रूपमा हुन्छ, स्पेसिफिक भएपछि त त्योभन्दा माथि जान पाउँदैन, बाहिर जान पाउँदैन। त्यस्तो प्र्याक्टिस भयो भने त फेरि कानुनमा पनि लेखियो नि संविधानमा भने त्योभन्दा बाहिर गयो भने त अरूले चाहिँ त्यसलाई बदर गर्न सक्छ, then नै बदर गर्न सक्छ। त्यसकारण त्यस्तो गर्छन् भने पनि न्यायिक प्रणालीको घेराभित्र पर्छ, कानुनको पालना गर्नै पर्छ नि।
राष्ट्रिय समावेशी आयोगका पूर्व अध्यक्ष रामकृष्ण तिमल सेनाले उक्त आदेश मार्फत न्यायपालिकाले कार्यपालिकालाई अहिलेका प्रचलित निर्वाचन सम्बन्धी ऐनमा सुधार गर्नु भनेको बताए। उनले भने,
कार्यपालिकालाई अहिले प्रचलित निर्वाचन सम्बन्धी ऐनमा सुधार गरेर एलिट क्याप्चरको जुन अवस्था देखियो राजनीतिमा, अब कानुन बनाउँदा संविधानको मर्म अनुकूल बनाउनु पर्छ भन्ने यो आदेशको मनसाय हो।
उनी अध्यक्ष रहेकै बेला विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव विषयमा गरिएको अध्ययनले पनि आरक्षणको कार्यान्वयनका क्रममा तर्मारा वर्गले मात्र पटक पटक सुविधा पाएको देखाएको थियो। सोही अध्ययनका आधारमा आयोगले एकपटक आरक्षणको सुविधा लिएकालाई पटक पटक सुविधा लिने परिपाटी अन्त्य गर्नुपर्ने सिफारिस गरेको थियो। तिमल सेनाले संविधानले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि पारिएका सीमान्तकृतहरूलाई समावेश गर्नुपर्ने परिकल्पना गरेको, तर त्यसो भन्दैमा प्रतिस्पर्धात्मक क्षमता नभएकालाई ल्याउनु भन्ने परिकल्पना नगरेको र पटक पटक प्रभावशालीले सुविधा पाउने लक्ष्य पनि नराखेको बताए। अहिलेको आदेशले पनि संविधानको त्यही लक्ष्यलाई कार्यान्वयन गर्ने ठोस कानूनी आधारको व्यवस्था गर्नु भनेको उनको बुझाइ छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इजरायली सेनाले प्यालेस्टिनी फतह समूहका एक वरिष्ठ अधिकारीलाई निशाना बनाएको र दक्षिण लेबननमा एउटा कारमा आक्रमणमा पर्दा उनी मारिएका जनाएको छ। मारिनेमा फतहको सशस्त्र विभागका कमान्डर खलिल अल मगदाह रहेका इजरायली सेनाको दावी छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायली सेनाको दावी अनुसार खलिल अल मकदाहले इरानको रिभोल्युसनरी गार्ड्सका लागि काम गर्दै आएका थिए र हात हतियार तस्करी गरी अधीनस्थ वेस्ट ब्याङ्कमा पुर्याउने गरेका थिए। सिदोन बन्दरगाह क्षेत्रको बाहिरी भेगमा इजरायली सेनाले आक्रमण गरेको थियो। गत वर्षको अक्टोबरदेखि गाजामा युद्ध सुरु भए यता फतहका सदस्यमाथि हमला गरिएको यो पहिलो पटक भएको बताइएको छ। इजरायलले क्षेत्रीय युद्ध भड्काउने प्रयास गरिरहेको फतहका एकजना अधिकारीले आरोप लगाएका छन्। लेबननका संचार माध्यमका अनुसार इजरायली सेनाको हमलामा अरू दुई व्यक्ति पनि मारिएका छन्। तीमध्ये एकजना इरानी रिभोल्युसनरी गार्ड्स कुड्स फौजका सदस्य थिए। दक्षिणी लेबननमै इजरायलले गरेका फरक हमलाहरूमा आफ्ना चारजना सदस्य मारिएका हिजबुल्लाहले जनाएको छ। लेबननमा आफ्नो भूभागमा बेला बखत हुने गरेका रकेट हमलाको जवाफ स्वरूप इजरायली सेनाले पनि आक्रमण गर्दै आएको छ। यसैबीच गाजामा ज्यान गुमाएका 6 जना मध्ये एक मृतककी छोरीले युद्धविराम र बन्धक रिहाईभन्दा राजनीतिक मुद्दालाई प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्राथमिकता दिएको आरोप लगाएकी छन्।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो गनी अन्सारीबाट। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।